नेपालको ऋण ठूलो झुट, गभर्नरले यस्तो पोल खोले। नेपालमा सधैँ एउटा बहस चल्ने गर्छ, देश अत्याधिक ऋणमा डुबेको छ, अब कसरी उम्किने? कतिपय मानिसहरू नेपाल पनि श्रीलङ्का जस्तै आर्थिक सङ्कटमा फस्ने हो कि भन्ने चिन्ता व्यक्त गर्छन्। तर नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको एउटा भनाइले यो सबै बहसलाई एकातिर धकेलिदिएको छ। के साँच्चै नेपालको धेरै ऋण छ भन्नु एउटा हल्ला मात्रै हो? आज हामी यसैको वास्तविकता पत्ता लगाउनेछौँ। दर्शकवृन्द नमस्कार। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्व पौडेलले हालै दिएको एक अभिव्यक्ति अहिले चर्चामा छ। उहाँले नेपालको विदेशी ऋण 10 अर्ब डलर रहेको भए पनि देशसँग 21 अर्ब डलरको विदेशी मुद्रा सञ्चित रहेको बताउनु भएको छ। उहाँको भनाइअनुसार नेपालले यदि चाह्यो भने यो सबै ऋण एकैछिनमा तिर्न सक्छौ। यसैले नेपालको ऋण धेरै छ भन्नु केवल एउटा हल्ला मात्रै हो। हामीले यस भनाइको वास्तविकता बुझ्न थप अनुसन्धान गर्दा केही महत्त्वपूर्ण तथ्यहरू फेला पारेका छौँ। सन् 2024 को सेप्टेम्बरसम्म नेपालको बाह्य ऋण अर्थात् एक्सटर्नल डेब्ट 10.5 अर्ब डलर पुगेको छ, जुन गभर्नरले भनेको तथ्याङ्कसँग मिल्दोजुल्दो छ। यता 2025 को फेब्रुअरीसम्म नेपालको विदेशी मुद्रा सञ्चित 15.2 अर्ब डलर रहेको पाइएको छ। यो सञ्चित गभर्नरले भनेको 21 अर्ब डलर भन्दा केही कम देखिए पनि ऋणको तुलनामा निकै धेरै हो। अर्थशास्त्रीहरूको भनाइ अनुसार कुनै पनि देशका लागि विदेशी ऋण भन्दा विदेशी मुद्रा सञ्चित धेरै हुनु सकारात्मक मानिन्छ। यसले देशको भुक्तानी सन्तुलनलाई सुदृढ बनाउनुको साथै आयातका लागि आवश्यक विदेशी मुद्राको उपलब्धता सुनिश्चित गर्छ। यसले नेपालको अर्थतन्त्र बाह्य दबावमा नरहेको स्पष्ट पार्छ। यद्यपि ऋणको सदुपयोग र पारदर्शी व्यवस्थापनमा भने ध्यान दिनुपर्ने आवश्यकता छ। यसको अर्थ नेपाल ऋणको भारमा डुबेको छैन, बरु यसको व्यवस्थापन गर्न र आवश्यक परेमा चुक्ता गर्न सक्ने अवस्थामा छ। गभर्नरको यो भनाइले नेपालको आर्थिक अवस्थालाई लिएर उत्पन्न भएको नकारात्मक बहसलाई चुनौती दिएको छ।